साथ अघि बढिरहेका छौँ। यस बीचमा हामीले उत्तरदायित्व र जिम्मेवारीका साथ सुशासन र विकासका पक्षमा तीव्र र परिणाममुखी, महत्वाकांक्षी तर दीर्घकालीन, प्रभावयुक्त र जनताका आवश्यकताको लेखाजोखा गरी नीतिगत रूपमा सशक्त एवं पारदर्शी कार्ययोजना कार्यान्वयन गरिरहेका छौँ। मित्रहरू, मेरो नेतृत्वमा सरकार गठन हुँदा एउटा आर्थिक वर्षको अन्त र अर्को सुरुवात हुने अवस्था थियो र सरकार सञ्चालनको दृष्टिले ज्येष्ठ र असार महिना महत्त्वपूर्ण तथा सर्वाधिक कार्यबोझ भएको समय हो। त्यति बेला हामीमाथि चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका जटिलता आउन नदिने चुनौतीसँगै आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा प्रस्तुत गर्ने विनियोजन विधेयक तयार गर्ने तथा पारित गराउने चटारो थियो, जसलाई हामीले निर्धारित समयमै कुशलतापूर्वक सम्पन्न गर्यौं। संरचनागत व्यावसायिक कठिनाई, कर्मचारी व्यवस्थापन, मानव संसाधन क्षमता एवं अनुभवको कमी, न्यून आर्थिक स्रोत आदिका कारण प्रदेश सरकारको कतिपय जिम्मेवारी प्रक्रियागत कारणले अलमलमा पर्ने गरेको सिकाइ र अनुभव हामीसँग थियो। कहिलेकाहीँ संवैधानिक अस्पष्टता, सङ्घीय कानुन निर्माण नहुनु तथा विधान कानुन कार्यान्वयन समस्या र आत्मविश्वासका विषयमा प्रादेशिक कानुन समेतको अभावले प्रदेश सरकार काम प्रभावित भइरहेको स्थितिका बारेमा हामी जानकार समेत थियौँ। त्यसैले कार्यकालको आरम्भमै हामीले ती आधारभूत समस्या र त्यसबाट उत्पन्न परिणाम एवं समाधानका उपायहरू बारेमा गहिरो अध्ययन गरी प्रदेशको प्रशासकीय सुधार, सुशासनको प्रत्याभूति, समृद्धि, सन्तुलन एवं आत्मनिर्भर मधेसका लागि तीव्र तर परिणाममुखी काममा जोड दियौँ। त्यसले प्रदेशवासीका मौजुदा प्रदेश सरकारप्रति गहिरो विश्वास र अपूर्व भरोसा कायम भएको मैले महसुस गरेको छु। कुनै न कुनै पक्ष वा कोणबाट सङ्घीयताप्रति गरिने नकारात्मक टिप्पणी वा गलत तथा भ्रामक भव्य निर्माणको दुष्प्रयास पनि प्रदेश सरकारप्रति बढ्दो जनविश्वास र अपेक्षा उत्साहका कारण निस्तेज भइरहेको हामीले अनुभूति गरेका छौँ। मित्रहरू, विकास सम्बन्धी योजनाका लागि सोच, गन्तव्य, प्राथमिकता र परिष्करण लिएर हामी अत्यन्त ठूलो सतर्कता अपनाएका छौँ। खास गरी दिगो शान्ति, सुशासन, विकास, समृद्धि आकांक्षा पूरा गर्न तथा प्रदेश अर्थतन्त्रलाई आत्मनिर्भर, सबल र उन्नतिशील बनाउन बहुआयामिक र नवीन प्रयास गरेका छौँ। यसले नै समृद्धि सहितको सामाजिक न्याय र समानता सुनिश्चितता गर्न समानुपातिक समावेशी पुँजी निर्माण र सहभागितामूलक प्रादेशिक अर्थतन्त्र विकसित हुने हाम्रो विश्वास छ। असल, अर्थपूर्ण र न्याय अभ्यासको थालनीबाट सकारात्मक परिणाम हासिल गर्न सकिन्छ भन्ने कुरामा मेरो दृढ विश्वास छ। मैले प्रदेश मन्त्री परिषद सदस्यहरूसँग कार्य सम्पादन सम्झौताका लागि करार गरेको यहाँहरूलाई विदितै छ। त्यसअनुसार विभिन्न मन्त्रालयबाट निर्धारित समयभित्रमै कार्य सम्पादन सूची र मुख्य नतिजा क्षेत्र सहितको विवरण प्राप्त भएका छन्। मन्त्रालयका कार्यक्रम, कार्यकलाप र कार्यान्वयनको समय सीमा सहितको विवरण स्वीकृत भई अहिलेको कार्यान्वयन छ। यसले सरकारका काममा प्रगति, पारदर्शिता र सम्बद्धता कायम हुने स्थिति तयार भएको छ। प्रदेश निजामती सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश सङ्गठित संस्थाको सेवा र स्थानीय सेवाको पदमा उपयुक्त उम्मेदवारको छनौटको स्वच्छता र निष्पक्षता कायम गरी योग्यता प्रणालीको प्रवर्धन, सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, सेवामुखी बनाउन प्रदेशमा लोकसेवा आयोग छ, तर आयोगका अध्यक्ष र एक सदस्य उम्मेद्वारका कारण सेवानिवृत्त भए पछाडि स्वाभाविक रूपमा प्रदेश कर्मचारी भर्ना, बढुवा कर्मचारी सम्बन्ध विभिन्न परामर्शका कार्य लामो समयमा विधित भएको हामीले प्रदेश लोकसेवा आयोगका रिक्त अध्यक्ष र एक सदस्य नियुक्त गरी आयोगका पूर्णता दिएका छौँ। आयोगले प्रदेश सरकारका लागि जनशक्ति व्यवस्थापनका कार्य द्रुत गतिमा अगाडि बढाएको छ। प्रदेशको आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधार, जलस्रोत, ऊर्जा, प्राकृतिक स्रोत व्यवस्थापन, सुशासन व्यवस्थापन लगायतका विभिन्न विषयगत क्षेत्रको उत्पादन र व्यवसायको संरचना, ढाँचा तथा प्रविधिमा रूपान्तर गर्नुपर्ने विषयका लागि तथ्यपरक नीति सुझाव तथा प्रस्तावहरू सिफारिस गर्ने प्रदेश नीति तथा योजना आयोग क्षमता र सक्षमताका आधारमा व्यावसायिक व्यक्तिहरूलाई नियुक्ति गरिएको छ। आयोगले नीति तथा योजना निर्माणका भुइँतहको आकांक्षा प्रतिबिम्बित गर्ने गरी नागरिक समाजसँगको नियमित र निरन्तर संवाद थालनी गरेको छ। यसबीचमा हामीले लामो समयदेखि थातिरहेको बढुवा नियुक्ति कर्मचारीको रुचि, योग्यता, क्षमता, अनुभव र तालिमलाई प्राथमिकतामा राखी तिनीहरूको उत्प्रेरण र समग्र कृषि प्रवर्धन र विकासका लागि कृषि क्षेत्रमा महिला स्वयंसेवक परिचालन गर्ने उद्देश्यले कृषि महिला स्वयंसेवक कार्यका लागि अगाडि बढाएका छन्। यसबाट कृषि क्षेत्रसँग सम्बद्ध सूचना विस्तृत र सरल ढङ्गले किसानहरूसँग पुग्ने, प्रदेश सरकारका कृषि सम्बन्धी नीति तथा नीति र कार्ययोजना किसानको पहुँच बढ्ने, कृषि प्राविधिक र किसान बीच समन्वयकर्ता कायम हुने, माटो परीक्षणको उपायता र विषादीका प्रभावबारे किसानलाई जानकारी हुने, महामारीका विषयमा सम्बन्धित निकायसम्म समयमै सूचना पुग्ने, कृषि क्षेत्रमा भुइँ तहका सम्भावना र समस्या पहिचान हुने जस्ता कार्य प्रभावकारी ढङ्गले हुनेछन्। कमला नदीको बाढीले धार परिवर्तन हुँदा जग्गा बगरमा परिणत भएको छ। नदी उकासका यस्ता जग्गाको कृषि लगायतका कार्यमा अधिकतम उपयोग गरी त्यसमा आश्रित किसानको जीवनस्तर उकास्ने उद्देश्यले एकीकृत कृषि विकास परियोजनाका लागि डिपिआर तयारी भइरहेको छ। यो परियोजना बहुउद्देशीय कृषिसँग पर्यटनलाई जोडिनेछ। पशु बिमा, निर्वाचन क्षेत्र लक्षित कृषि विद्युतीकरण कार्यक्रम, कृषि उत्कृष्ट केन्द्र, हरेक पालिकामा एग्रोभेट कार्यक्रम, प्रारम्भिक मल वितरण कार्यक्रम र मण्डीसँगै 16 ठाउँमा शीत भण्डार, भेटनरी एम्बुलेन्स, भेटनरी अस्पताल लगायतका महत्त्वपूर्ण योजना अघि बढाए कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएका छन्। वैदेशिक रोजगार अहिले नेपालको सामाजिक र आर्थिक संरचनाको एउटा महत्त्वपूर्ण हिस्सा बनेको छ। रेमिटान्स राष्ट्रिय अर्थतन्त्रको आधार नै बनेको छ र अन्य प्रदेशको दर्जौँमा श्रम आप्रवासन मधेश प्रदेशका बासिन्दाको सङ्ख्या बढी छ। यस कुरालाई दृष्टिगत गरी हामी मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रम, वैदेशिक रोजगारबाट फर्केका नागरिकलाई स्वरोजगार कार्यक्रम, स्टार्टअप अनुदान, लघु उद्यम प्रवर्धन कार्यक्रम, मधेश वैदेशिक रोजगारी उद्धार केन्द्र स्थापना, आप्रवासन सम्बन्धी डिजिटल प्रोफाइलिङ, मुख्यमन्त्री रोजगार कार्यक्रम, तालिम सहितको स्वरोजगार कार्यक्रमका लागि अवधारणा बनाई कार्यविधि तर्जुमा गरेका छौँ। जनकपुरमा अत्यन्त चासो र महत्त्वका साथ प्रतीक्षा गरेको अन्तर्राष्ट्रिय रामजानकी क्रिकेट रङ्गशालाका लागि अवधारणात्मक संरचना तयार भई DPR तयार हुने क्रम छ। यो रङ्गशाला निर्माण भएपछि खेलकुद क्षेत्रको विकास तथा विस्तारमा ठूलो योगदान पुगी ओलम्पिक खेल आयोजनाका लागि पूर्वाधार बन्नेछ। साथै यसबाट जनकपुरको पर्यटन क्षेत्र थप गतिशील भई प्रदेश अर्थतन्त्रले टेवा समेत पाउनेछ। विकास साझेदारका कामलाई नीतिगत रूपमै दिशानिर्देश गर्न र सरकारका प्राथमिकताका आधारमा एकीकृत तथा समन्वयात्मक ढंगले काम अघि बढाउन सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको विवरण सङ्कलन गरिरहेको छ। प्रदेश सरकारले ऐतिहासिक तथा धार्मिक महत्त्वको दुधमती नदीको प्राकृतिक बहाव क्षेत्र पहिचान गरी सीमा निर्धारण तथा उत्खनन गर्ने कार्य अगाडि बढाएको छ। त्यस सम्बन्धी कामका लागि प्रदेशको ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय समन्वय गरिरहेको छ। प्रदेशभरि सक्रिय पत्रकारका लागि 1 लाखको स्वास्थ्य बिमा र 7 लाखको दुर्घटना बिमाको काम अघि बढाएको छ। यसबाट प्रदेश सरकारका सबै पत्रकार बिमित हुनेछन्। एसियाली विकास ब्याङ्कको ऋण सहायतामा सिँचाइ आधुनिकीकरण प्रवर्धन आयोजना INEP अन्तर्गत विभिन्न उपायोजनाहरूको बोलपत्र आह्वान भएको छ। 2 अरब 19 करोड बराबरको यो कामबाट 15वटा उप आयोजनाहरू मार्फत मधेश प्रदेशको 5798 हेक्टर भूभागमा थप सिँचाइ हुनेछ। यसबाट सिँचाइ कार्यका लागि भूमिगत जल भण्डारणमा पर्ने दबावलाई न्यूनीकरण गर्नेछ। मधेश प्रदेश सरकार गठन भए यता प्रदेशमा वन सम्बन्धी कसुरको अनुसन्धान, अभियोजन तथा फैसला प्रदेश सरकारसँग फौजदारी मुद्दा चलाउन कानुनी व्यवस्था नहुँदा र अनुसन्धान, अभियोजन तथा केही कसुरमा फैसला गर्ने अर्धन्यायिक अधिकार प्राप्त डिभिजन वन अधिकृत सङ्घको हुने सङ्घीय वन ऐनको व्यवस्थापन कारण बाधित रहँदै आएको थियो। मुद्दा अनुसन्धान तहकिकात र तयार गर्ने व्यवस्था गर्न प्रदेश वन ऐन 2077 मा संशोधन अत्यावश्यक छ। त्यसकारण यस ऐनको संशोधन मस्यौदा तयार भई अन्तिम चरणमा पुगेको छ। अब संशोधन हुने ऐनमा नेपालको संविधानको साझा सूचीमा रहेको फौजदारी अभियोग लगाउने अधिकार प्रदेश सरकारलाई प्राप्त हुनेछ। प्रदेशका विभिन्न ठाउँमा अतिक्रमित वन क्षेत्रको पहिचान गरी अतिक्रमण मुक्त बनाउने र त्यस ठाउँमा वृक्षारोपण गर्ने बृहत कार्यहरू थालनी गरिएको छ। चुरे, भाबर तथा तराई क्षेत्रको पारिस्थितिकी प्रणाली र जैविक विविधता संरक्षण दुर्व्यसन मुक्त समाजका लागि प्रदेश सरकार प्रतिबद्ध छ। यसका लागि बहुआयामिक तथा बहुक्षेत्रीय प्रयासहरू भएका छन्। लागु औषध दुर्व्यसन मुक्त युवा अभियान कार्यक्रमका लागि अवधारणा पत्र तयार कार्य भई कार्यविधि तर्जुमा भइरहेको छ। साथै सुधार केन्द्र निर्माण प्रारम्भ गरिएको छ। यस बीचमा महोत्तरीको गौशालामा सुधार केन्द्र बनाइएको छ। आवश्यक साधन स्रोत उपलब्ध गराई प्रदेशका सुरक्षा सम्बन्ध निकायसँग सबलीकरण गरिँदैछ। सशस्त्र अनुदान वितरणलाई प्रभावकारी, पारदर्शी र न्यायमूलक बनाउन व्यवस्था गरेका छौँ। प्रत्येक महानगरपालिका रु 1 करोड 75 लाख, प्रत्येक उपमहानगरपालिका 1 करोड 25 लाख, प्रत्येक नगरपालिका 95 लाख र प्रत्येक गाउँपालिका 80 लाखका दरले सशस्त्र अनुदान समयमै प्रदान गरिनेछ।
प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत विश्व ब्याङ्कको सहयोगमा धनुषाको हंसपुर नगरपालिका र महोत्तरीको सोनमा गाउँपालिकामा पक्की सडक सञ्चालनसँग जोड्ने 25 किलोमिटर प्रादेशिक कालो पत्रे सडकका लागि बोलपत्र आह्वान भएको छ। प्रत्येक प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत विश्व ब्याङ्कको सहयोगमा धनुषाको हंसपुर नगरपालिका र महोत्तरीको सोनमा गाउँपालिकालाई पक्की सडक सञ्चालनसँग जोड्ने 25 किलोमिटर प्रादेशिक कालो पत्रे सडकका लागि बोलपत्र आह्वान भएको छ। शिक्षा नीति तथा नमुना विद्यालय विकास सञ्चालन निर्देशिकाको काम अन्तिम चरणमा पुगेको छ। आदरणीय मित्रहरू, यस बीचमा हामीले प्राप्त विषयगत क्षेत्रमा नयाँ काम गर्न अधुरा कामलाई पूर्णता दिने सबै पक्ष र सरोकारवालासँग गहन छलफल गरी निष्कर्षमा पुगिरहेका छौँ। अधिकार क्षेत्र नपर्ने वा साधन स्रोतको अभाव भनेर जनताका कुनै पनि समस्यालाई टार्ने काम गरेका छैनौँ। प्रदेश सरकारले अग्रसरतामा हुनुपर्ने भनी औँल्याएका वा समयसँगै हामीले सम्पादन गर्न अग्रसरता लिनुपर्ने कामका लागि हरेक किसिमका जिम्मेवारी निर्वाह गर्न संरचनात्मक प्रतिक्रिया काम तीव्र बनाइएको छ। संविधानद्वारा सुनिश्चित र सङ्घीय लोकतान्त्रिक व्यवस्था, समानुपातिक समावेशी पद्धति जस्ता अपरिहार्य तथा दीर्घकालीन महत्त्वका राजनीतिक उपलब्धिलाई संस्थागत बनाउन हरेक तहमा जनहितकारी शासकीय अभ्यास हुनुपर्छ भन्ने कुराको बोध हामीलाई छ। सुशासन, स्वायत्तता र स्वार्थका सङ्घवादमा आधारित अधिकार सम्पन्न प्रदेश सरकारको स्थितिसम्म पुग्नु छ। त्यसैले हामी भोलिको काम आज र आजको काम अहिले भन्ने शैलीमा अघि बढिरहेका छौँ। यो शैलीप्रति सामूहिक रूपमै अपनत्व बोध र आत्मस्वीकारणको आवश्यकता छ। मलाई विश्वास छ, हामी सबै हाम्रा ऊर्जा, सङ्कल्प र कार्यनिष्ठाबाट प्रदेश निर्माणमा जुट्नेछौँ। थप केही कुरा यसै साथ सङ्कलन विभिन्न मन्त्रालय अन्तर्गत कामकाजहरू राखिएको छ। धन्यवाद।
बनबैके लागि जम्मा 4 गो दिन रहे और 4 दिन में हमसब बजटो बनबै ला रहे, ओ पिछला साल के कामो करे के लागि रहे और आगामी जे छै से श्रावण भदो 2 महीना बीतले हन। आइ तक जे छै से हमसब अहाँके जे छै से अख्तियारी जे कहबै, मार्गदर्शन कहबै, 2 गते हमसब दए देने छी। कुछ प्राविधिक कारण होइ छै, कुछ कार्य योजना सब होइ छै, सब मंत्रालय के अपन कार्य योजना सब बना के पेश करे के लागि होइ छै, सब कार्य मंत्रालय के कार्य योजना सब बना रहल छै। आब ओहो सब अखनी मानि लिअ श्रावण भदो में काम कर देतियै, कोन निर्माण काम भऽ सकैत? हमरा कनि बता देल जाय। सारा खोला आश्विन कार्तिक तक बंद रहै छै, तब जब मेटेरियल नहीं बनतै तऽ काम निकलतै तऽ काम कतऽ से हेतै? तऽ ओ चीज एक भी एकटा समस्या छै। दोसर अपने सबके लगभग लगभग अधिकांश क्वेश्चन के लगभग लगभग हमर जवाब तखनी कहने रही, लेकिन तथापि ओकर बाद जे कुछ बात सब एलै जेकि 1 लाख कहिया अपने सबके अखनी तक हमरा सबके जे कहि रहल छी पत्रकार सबके जे छै से डिटेल डाटा अखनी तक हमरा सब लग नहि पहुँचलै हन, जेकि ओकरा डिटेल डाटा के लागि पहल करि रहल छै जे ओकरा जे ऑथेंटिक डाटा जे आबि जेतै ओहि हिसाब से हमरा सबके जे छै से तुरन्ते ओहि चीजमे कार्यान्वयन हेतै। रहलै सब बहुत अधिकांश साथी सबके लिए मधेश विज्ञान प्रतिष्ठान देखल जाय, प्रतिष्ठान बनि गेलाके बाद प्रतिष्ठान के अपन नियम होइ छै, नियम अनुसार से चलै पड़ै छै, ओकर कार्यविधि अनुसार से जे नेपाल सरकार के जे सैलरी के टैरिफ होइ छै ओ टैरिफ से भी बेसी ओकरा सबके जे छै से हॉस्पिटल के जे छै से कर्मचारी सबके दैके एकटा नियम होइ छै, ओहि हिसाब से ओकर सबके अपन रेट राखैके नियमावली होइ छै, नियम होइ छै, ओहि हिसाब से प्रादेशिक अस्पताल अपन राखने छै, ओहि हिसाब से सेवा दए रहल छै। हमरा सबके जहिया स्थापना, लेकिन ओ प्रदेश सरकार के मातहत में छै, ई बुझै पड़लै। हमसब जहिया एली वएह दिना से हमसब पहल में शुरू छियै जेकि प्रादेशिक अस्पताल के केना स्रोत सुनिश्चितता हेतै, केना ओकर बेड थपेतै, से के एमबीबीएस संचालन करे के लागि ओकरा बेड के सिफारिश करे पड़तै, ओकर जे छै स्रोत सुनिश्चितता करे पड़तै, ओकर जे अगर अगाडि पार्ट सबके जे छै से पहल करके आ डे फर्स्ट से हमरा सबके पहल करली, तब जाके शिक्षा ओतऽ जे काठमाडौँ से अहाँके कोटा निर्धारण भेलै। कोटा निर्धारण मध्य प्रदेश सरकार नहि करै छै, संघीय सरकारे करै छै। ताहि दुआरे हमरा सबके पूर्ण टीम के सफलता छियै ओ जे छै एमबीबीएस के लागि शुरू दिन से यदि नहि पहल करने रहती, नहि स्रोत सुनिश्चितता देने रहती, नहि बेड थप करने रहती, नहि हुनकर सबके इंटरनल जतेक भी काम में रहती, तऽ शायद आइ हमरा लागै छै मध्य प्रदेश सरकारमे जे स्वास्थ्य विज्ञान प्रतिष्ठानमे 50टा एमबीबीएस के कोटा नहि एतियै, से चीज बुझे पड़लै। दोसर चीज वएह प्रादेशिक अस्पताल के अपने लैब सबके बात करलियै जे 25% कम छै, तो ओकर नॉर्म्स जे सरकार बनेने छै नॉर्म्स अनुसार से सस्ता ओतऽ जे छै से लैबमे टेस्ट भए रहल छै। जनता ओतौ जाके कुछ आदमी नहि बुझि पाबि रहल छै जे जाके ओतौ से टेस्ट करा के यदि रिपोर्ट लए के जेतै प्रादेशिक अस्पतालमे तऽ ओहोठाम जाँच दै, या कोनो प्राइवेटो क्लिनिकमे जेतै तऽ उएह रेटके आधार पर दऽ सकै छै। तऽ ई चीज विशुद्ध ओतुका जे छै से एहिमे छै। रहलै एकटा साथी कहलखिन जे अख्तियारी हमरा सबके कार्य प्रत्येक मंत्रालय के कार्य योजना आबि रहल छै, कार्य योजना अनुसार से अख्तियारी नहि रहतियै तऽ दूटा टेंडर केना निकलि जेतियै। 1 अरब के भौतिक पूर्वाधार के टेंडर आइ से 10-15 दिन पहिले निकलि गेल छै, 1 अरब के दूटा, 2 अरब 19 करोड़ के अहाँके जे छै से ऊर्जा मंत्रालय के जे छै से टेंडर निकलि चुकल छै। तऽ ई सब जे छै से कार्य योजना ओकर विधिवत प्रक्रिया छै, प्रक्रिया पूरा करके एतै तऽ हमरा लागै छै ओहो छै। हमरा सबके 5 किलोमीटर सड़क के एहि दुआरे नहि देली जेकि ओकर अखनी टेंडर नहि भेलै, ताहि दुआरे हमसब नहि देली। विगत के 7 बरस के सरकार जे छै से 5 किलोमीटर सड़क अखनी तक सब ठाम नहि पूरा करल गेल छै, तऽ ओ बाकी भेला 5 किलोमीटर सड़क के ओकर सबके जे डिमांड अनुसार छै, ओकर सबके ककरो सड़क में 1 करोड़, ककरो सड़क में 2 करोड़, ककरो सड़क में 4 करोड़ रुपया डिमांड अनुसार से बजट छुटियाल गेल छै। भौतिक पूर्वाधार मंत्रालय द्वारा हुनकर सबके बजट छुटियाल गेल छै। और नया प्रत्येक निर्वाचन क्षेत्र में 5 किलोमीटर के नया पुल के अथी सड़क के छुटायल गेल छै। प्रत्येक निर्वाचन क्षेत्र में एकटा ब्रिज के लागि जे छै से बजट छुटियाल गेल छै, जेकि ओकर सबके कार्य अगाडि नहि बढ़ला के कारण से हमसब ओहिमे उपलब्धि नहि देलियै। एकटा साथी कहलखिन ओलम्पिक के, ओतऽ cricket stadium Ram Janaki cricket stadium टा मात्र नहि भऽ रहल छै, ओतऽ जे छै से पुल सम्पूर्ण डीपीआर जे छै से ओतऽ जे छै से अपने के फुटबॉल के ग्राउंड छै, अहाँके ओतऽ जे छै से स्विमिंग पूल छै, ओतऽ कवर्ड हॉल छै, कवर्ड हॉल में 16टा खेल हेतै, लॉन टेनिस के कोर्ट के डिजाइन भेल छै। तऽ ओ जतेक ओलम्पिक के माथत में जे जतेक गेम सब होयवला छै तऽ लगभग लगभग अहाँके अधिकांश गेम ओहिमे जे छै से हेतै, ताहि दुआरे ओकरा ओलम्पिक के जोड़ के ताहि दुआरे हमसब राखल गेल रहै। अखनी तत्काल के लागि क्रिकेट स्टेडियम मात्र नहि हमसब डीपीआर फाइनल भए गेल छै, ओकर जे स्ट्रक्चर डिजाइन भए गेल छै, आब हमसब ओकरा अगाडि जे छै से टेंडर के प्रक्रिया जे छै स्रोत सुनिश्चितता करबाके टेंडर के प्रक्रिया में लए के जेबै। ताहि दुआरे अपने के हमरा लागै छै एहि जिज्ञासा रहलै बात हमरा सबके जे कर्मचारी के मनोबल अपना मंतव्य में कहल गेला जे छै से ओतेक जे छै से शॉर्ट करके हमसब कहली अपने के जैसे भाषागत मिला के, और सब जतेक डिटेल मंत्रालय मंत्रालय वाइज जे आयल रहै ओ डिटेल अपने सब लग उपलब्ध करबेने छी। हमरा सबके समष्टिगत रूप में कहला ओतऽ जे लिखने छै भऽ सकै छै अपने सबके दृष्टिकोण से जे छै से नाम नहि लिखना चाहिए, ओकरा हमसब आगामी दिन में सचिया के प्रस्तुत करे के प्रयास करब। लेकिन जे कर्मचारी सबके मनोबल जे बढ़बै के लागि हुनका सबके जे छै से काम सब जतेक एक्टिविटी भेल रहे ई 100 दिन के भीतर में ओ एक्टिविटी सबके अपने सबके ओहिमे जे जाके देने छी। जे छै से यूनिवर्सिटी के खुदाजी राखने रहथिन यूनिवर्सिटी सबके, तऽ दुनू यूनिवर्सिटी में अहाँ ओतुका बैलेंस शीट देखल जाय, दुनू यूनिवर्सिटी में पर्याप्त बजट छै, जे बजट के चलते ओतुका कार्यविधि ओतुका कार्य संपादन में कोनो तरह के समस्या नहि छै। तथापि हमरा सबके जे बजट के बनबैत कला जे छै से बजट हमसब बेसी लिख के भेजने रही, कोनो त्रुटि कारण जे छै से 10 लाख 10 लाख आयल रहै, तऽ हमसब शुरुए में प्रश्न करि देने रहियै जेकि शीर्षक हमरा सब लग आबि गेल छै, एहि शीर्षक में हमसब जखनिए संशोधन होइवला हेतै या रकमांतर होइवला हेतै तखनी।